संसारभरका साहसिक पर्यटकका लागि सगरमाथा चुचुरोसम्मको यात्रा एक गौरव हो। सगरमाथा आरोही महँगो शुल्क तिर्दै कठिन यात्रापछि सगरमाथा पुगेका हुन्छन्, तर अफसोस कतिपय भने अन्तिम समयमा आएर पनि सफल हुँदैनन्। यस वर्षको वसन्त ऋतुमा यस्ता अभागी आरोहीको संख्या 100 जना रहेको छ। वसन्त ऋतुमा मात्रै 44 समूहका 381 जना सदस्यले सगरमाथा आरोहणको अनुमति लिएका थिए। पर्यटन विभागका अनुसार त्यसमध्ये केवल 281 जना सदस्य मात्र सगरमाथा चुचुरोमा पुग्न सफल भए। यस वर्ष आरोहण अनुमति लिएका मध्ये आरोहीको सक्सेस रेट 74% रहेको विभागको भनाइ छ। विभागको तथ्याङ्क अनुसार आरोहण दलका सदस्य र सहयोगी गरी कुल 659 जना पर्यटकले वसन्त ऋतुमा चुचुरो टेकेका हुन्। आरोहण दलका सदस्य भन्दा धेरै नेपाली सरदार, गाइड र सहयोगी चुचुरोमा पुगेको विभागको आँकडा छ। 2075को वसन्त ऋतुमा 563 जना आरोही तथा नेपाली सहयोगी चुचुरोमा पुगेका थिए। धेरैजना आरोही भएपछि शिखरको फेदीमा ट्राफिक जाम भएको थियो। विभागका अनुसार 5 वर्ष यता सगरमाथा आरोहीको संख्या घटेकामा यो वर्ष ह्वात्तै धेरै भएको भनाइ छ। विगतमा जथाभावी फोहोर गरेको भनेर आलोचना बढेपछि अहिले आधार शिविरको सरसफाइमा भने कडाई गरिएको विभागको दावी छ।
बढ्नु एउटा सामान्य कुरा हो, तर त्यो फोहोरलाई जति बढेको भनिएको छ त्योभन्दा बढी हामीले सरसफाइमा एकदम चुस्तता दिएका छौँ। अहिले हामीले सगरमाथा आरोहणलाई एउटा क्याम्पेनको रूपमा हामीले अगाडि बढाएका छौँ। वास्तवमा यो अहिलेको फोहोर होइन, वर्षौँ वर्षौँदेखिको थुप्रिँदै गइरहेका फोहोर हो। अहिले फोहोरको निम्ति हामी एकदमै कमिटमेन्ट छौँ। फोहोर सफाइ नछोड्नको निम्ति, सफाइ गर्नको निम्ति सरकारले म्यासिभ कार्यक्रम सञ्चालन गरेका छ।
यता विभागले सरसफाई गरेको दावी गरे पनि आरोहीहरू भने त्यो कामप्रति सन्तुष्ट छैनन्। फोहोरकै कारण हिमाल चढ्न आफूहरूलाई गाह्रो भएको उनीहरू बताउँछन्।
फोहोर मैलाहरू त छ, किनभने फोहोर मैला त सकेसम्म अब नेपालीको बानी के भन्ने, फरेनरले भने एउटा चक्लेट खाएको, एउटा आफूले एउटा चक्लेट खाएको, आफ्नो गोजीबाट गएको एउटा न्यापकिन टिस्यु पेपर त झऱ्यो भने त्यो बोकेर गोजीमा हालेर, ज्याकेटको गोजीमा हुन्छ कि अथवा प्यान्टको गोजीमा हालेर हुन्छ कि ब्यागको गोजीमा हालेर हुन्छ, जहाँ पायो त्यहाँ। नेपालको बानी चाहिँ अब त्यहाँतिर पावर त्यो इनर्जी ड्रिङ्कहरू लाउने, अब कोकहरू त्यस्तो, अब अरू अरू चक्लेटहरू खाइसकेपछि अब झोलाको साइडमा कतै पोकोतिर छ्यास्स राखेको हुन्छ, त्यो अटोमेटिकली हिँड्दाखेरि अब बडीको मुभमेन्टले, त्यहाँको परिस्थिति प्राकृतिक मुभमेन्टले गर्दाखेरि त्यहाँ काहीँ न काहीँ झरेको हुन्छ। जे झरेपछि फेरि त्यो टिपेर बोक्ने चान्स पनि हुँदैन, थाकेर मान्छे।
तेन्जिङ नोर्जे शेर्पा र सर एडमन्ड हिलारीले सन् 1953 मे 29 तारिकका दिन सगरमाथामा पहिलो मानव पाइला टेकेका थिए। त्यस यता करिब 10,000 पर्वतारोहीले सो शिखर चुमिसकेका छन्। नेपालको पहिचानलाई विश्वमा फैलाउन सगरमाथाको योगदान महत्त्वपूर्ण छ। विश्वकै सम्पत्तिका रूपमा रहेको यसको साखलाई जोगाई राख्ने हो भने सगरमाथाको सरसफाइमा ध्यान दिनु जरुरी छ। क्यामेरामा डेभिड रायका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।